बल्खुमा मान्छे बगाएको छ दर्शकवृन्द। तिरपालले ढाकिएको अवस्थामा एकजना पुरुषको शव छ। रातिको समयमा बागमती नदी उर्लिएर आयो, बस्तीभित्र पस्यो, एकजना मान्छे बगायो र एकजना मान्छेको मृत्युसम्म भएको छ। त्यति मात्र होइन, बागमती नदीले गाडीसम्म बगाएको छ। यहाँ स्थानीयहरूको घुइँचो तपाईँ देख्न सक्नुहुन्छ। बाढी निकै नै ठुलो आएको छ। बाढीका कारण एकजनाको मृत्यु भइसकेको छ। तर हेर्नुहोस्, राज्यले पनि कति लापरवाही गर्छ भन्ने कुराको नमुना म तपाईँलाई यहाँ देखाउँछु। यो यहाँ पेट्रोल पम्प बनाइएको छ, खोलाको छेउमै पेट्रोल पम्प, खोलाको छेउमा बस्ती बसेको छ भन्ने राज्यले खोलाको छेउमा ल्याएर पेट्रोल पम्प अनि खोलाको छेउमा ल्याएर इभी चार्जिङ स्टेसन किन राख्यो?
गाडी चार्जमा राख्यो राखे राखे भयो यहाँ। धन्न मान्छे चाहिँ निक्लेर भाग्यो।
हेर्नुहोस्, खोलाको छेउमा ल्याएर इभी चार्जिङ स्टेसन राखेपछि गाडीहरू त आउने नै भए, गाडीहरू चार्ज गर्न त आउने नै भए। यहाँ जति पनि इभी गाडीहरू चार्जका लागि लाइनमा बसेका थिए, यी सबै गाडीहरू डुबानमा परेका छन्। आज तपाईँहरूकै बस्तीबाट एकजना व्यक्ति बगायो खोलाले, एकजना व्यक्तिको मृत्यु भयो। यति जोखिम मोलेर खोलाको छेउमा, बागमती खोलाको छेउमा तपाईँहरू बस्नु भएको छ। अब राज्यले कतै व्यवस्थापन गर्न चाह्यो भने तपाईँहरू यहाँबाट सर्न तयार हुनुहुन्छ?
मेरो कान्छो भाइले पानी तराएर यति यति डुबाएर बाउलाई बोकेर लगेर फेरि पारी कटाइदियो। पछि अनि मेरो आमालाई लिन आउँदाखेरि चाहिँ बाउै छैन के। अनि पछि यता आउँदाखेरि चाहिँ यहाँनिर एउटा मान्छे मरेको छ अरे। अनि लास्टमा थाहा भएन को मान्छे मऱ्यो। अनि लास्टमा यहाँ भेना हुनुहुन्छ, भेनाले फोन गरेर भने तेरो बाउ बित्या छ अरे भने, जिस्केर भने होला नि त भनेर भने। लास्टमा आमा आएर यहाँ लास हेर्दाखेरि बाउ रहेछ। बाउ अब बाउको लास देखेपछि अनि त्यसपछि अब बाउ त हो, अब आत्तिएर नि सबैजना अब आत्तिएर खाली खुट्टै दौडेर आएको कि यति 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 डुबेर।
कति बजे?
भर्खरै थाहा पाएको हामीले।
राति कति बजे बगाएको होला?
बगाएको त अब कति बजे त्यो अब थाहा भएन।
राति कि बिहान भर्खर?
बिहान। मेरो बाउ हो, भाइ हो यो।
बस्ती नै डुबान पर्यो है दाइ?
हजुर, बस्ती नै डुबानमा पर्यो।
केही कसैको केही बचेन?
कसैको केही बचेन, सब गयो।
खोलामा बस्ती बसेको कारणले गर्दा यस्तो भयो भन्ने लाग्दैन तपाईँलाई?
नै लाग्छ, त्यो त हो।
खोलामा बस्ती बनाइनु नै गलत हो होइन?
गलत, एकदम सरासरी गलत हो नि। यस्तो ठाउँमा बस्ती बनाएर बस्नु नै गलत हो।
तपाईँ सुकुम्बासीहरूको नेता पनि हो। तपाईँ नेता भएको हिसाबले राज्यले तपाईँहरूलाई विस्थापित गरेर कतै व्यवस्थित गर्न चाह्यो भने तपाईँहरू व्यवस्थित हुन तयार हुनुहुन्छ?
हामी के छौँ भन्नुहुन्छ भने हामीले तपाईँको अहिले सबैलाई ज्ञापन पत्र पनि बुझाइरहेछौँ र हामीले
तपाईँहरू व्यवस्थित हुन चाहनुहुन्छ कि हुनुहुन्न?
चाहन्छौँ।
तपाईँहरू यही खोलामा बसिरहने कि व्यवस्थित हुने?
यो खोलामा तपाईँको सबै वातावरणको र डुबानको सबैको समस्या छ। यही क्षेत्रमा हामी राम्रो सुरक्षित बस्ती हुन्छ भने सेटल हुन तयारी छौँ।
तपाईँहरू त खोलामा बसिरहनु भएको छ, उताबाट पनि थाहा हुन्छ, उता क्यामेरा गराइदिनु त। उता तपाईँ देख्न सक्नुहुन्छ, हेर्नु त, पुलको मुनि, पुलको एरिया पारीसम्म छ, पुलको मुनि यसरी बस्ती छ भनेपछि बस्तीमा खोलो पस्नु त स्वाभाविकै देखियो।
देखियो, त्यो खोला त पस्छ नै। अब त्यसको जाने ठाउँ नभएपछि यो तपाईँको काठमाडौँ उपत्यका सबै डुबानमा पर्छ, बस सुकुम्बासी बस्ती मात्रै होइन, सबै पर्छ।
तपाईँहरू जोखिम मोलेर वर्षौँ
बसिरहेका छौँ। अबको तपाईँको चाहिँ बालेन शाह जस्तो युवा हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, उहाँले के जान्नु पर्यो भन्नुहुन्छ भने नीति कार्यक्रम त पास गराउनु भएको छ, तर सुकुम्बासीको डाटा लिनुहोस् भने अहिले भर्खर लिन थाल्नु भएको छ। त्यो बहानाले सुकुम्बासीको यो वर्षौने डुबानभन्दा
तपाईँहरूलाई यसरी जोखिम मोलेर यसरी खोलाको छेउमा बस्ने रहर छैन। राज्यले व्यवस्थापन गर्यो, व्यवस्थित तरिकाले कतै बसाल्यो भने बस्न तयार हुनुहुन्छ।
यो क्षेत्रमा तपाईँको चाहिँ यही क्षेत्र यही वाराभित्र बस्न तपाईँको सुरक्षित बस्ती, घाँस बाँस, शिक्षा, स्वास्थ्य, रोजगारसहित संविधानमा लेखेको अधिकारलाई, जनताले पाएको अधिकारलाई उहाँले दिनुहुन्छ। यही क्षेत्रमा सुरक्षित बस्ती हुन्छ भने हामी बस्न तयारी छौँ।
राति 12 बजेसम्म अवस्था ठिकै थियो।
ठिकै थियो, चार्जिङ गरेर बसेको। तर 1 बजेपछि वाल्लै भेला आएर गाडीहरू बगायो पुरै पुरै। हाम्रो उहाँ गुरुजी त यति यति नै डुब्नु भएको थियो, आधी डुब्नु भएको थियो।
यो हामी चार्ज गरिरहेको थियौँ, एकैचोटि तपाईँको हामी त चार्ज गरेर यहाँ गाडी राखेको तपाईँको, अनि बस्दाखेरि हामी यहीँ सुतेको थियौँ। बाढी आएर तपाईँको राति उठेर हेर्दा त बाढी आएर पुरा फुल भइसकेको रहेछ, भिजिसकेको थियौँ हामी।
तपाईँलाई पनि डुबायो? हजुर।
यहीँ सुतिरहेको थिएँ होइन, सुत्दाखेरि 2 बजे उठ्दाखेरि त पुरै डुबिसकेको रहेछ कि। अब निन्द्रा लाग्छ नि त, अब चार्ज गरेर यहाँ सेफ्टी पनि हुन्छ भनेर हामी यहाँ चार्ज गरेर सुतेको। राति 2 बजे त पुरै डुबिसकेको रहेछ। अनि हामी ज्यान त्यान उहाँ माथि गएर बस्यो, त्यहाँ यहाँको दाइले स्टाफले बोलाउनु भएर अनि त्यहाँसम्म गएर बस्यो। अब कसलाई भन्ने, अब भन्यो भने अब कोही आउँदैन त्यतिखेर। यहाँबाट त्यत्रो खोला हिँडिरहेछ होइन, उर्लेर गइरहेछ, यतापट्टि त्यस्तै पुल छोइरहेछ।
अनि यतिकै बस्यो। अहिले चाहिँ जे होस् उज्यालो भएपछि चाहिँ अनि यहाँ गाडीवालाहरूलाई बोलाएर अहिले चेक गराउँदैछ। अब
यो लगभग यो गाडीहरू सबै डुबेको थिए।
यो त डुबेको, त्यो टोयोटा पनि डुबेको हो होइन, त्यो त पुरै पुरै डुबेको। यो पनि अब त्यो सिसा जति त्यो देखाएको थियो नि, त्यो सिसाको भाग सबै डुबेको हो।
हजुर।
माथि मात्रै बाँकी थियो कि अलिकति।
गए राति आएको भीषण बाढीका कारण यहाँ तपाईँले देख्न सक्नुहुन्छ बल्खु बजार स्थित यो तरकारी बजार छेउमा राखिएका दुईवटा ट्रक खोलाले बगाएको अवस्थामा अथवा पल्टाएको अवस्थामा तपाईँ यहाँ देख्न सक्नुहुन्छ। दुईवटा ट्रक जुन यहाँ राखिएको अवस्थामा थिए र एक्कासी आएको बाढीले गर्दा यी ट्रकहरूलाई अहिले यहाँ पल्टाएको अवस्थामा छ।
पानी चाहिँ 1 बजीदेखि परेको हो होइन।
हजुर।
जुन एक्कासी चाहिँ 2:30तिर एक्कासी खोला बढेको, एक्कासी निकाल्नै भ्याएन तपाईँको।
हजुर। हजुर। 2:30 बजेबाट एक्कासी खोला बढ्यो।
3 बजेको अवस्थामा चाहिँ पुरै पल्टायो।
हजुर।
एक्कासी खोला आयो, अनि खोला आएपछि छिन्नै भयो। 10 मिनटको बिचमा खोला पुरै वारपार भयो क्या तपाईँको। अहिले त बिहान 5-6सम्म त पुरै वारपारै थियो।
हजुर। बिहान 5 बजेसम्म नै यहाँ भरिभराउ थियो,
माथिसम्म वारपारै थियो।
यो पालि चाहिँ हामीले हटाउनै भ्याइएन क्या गाडीहरू हटाउँदा। अघिपछि त अब अलि पानी बढ्दै आउँथ्यो, हटाइन्थ्यो होइन।
तपाईँले हटाउनुहुन्थ्यो?
यो पालि चाहिँ एउटा हटाउँदा हटाउँदै ऊ अर्को गाडीमा जानै नसक्ने स्थिति आयो। यति यति पानी आएपछि जाने सम्भव भएन, अनि एक्कासी बढेर आयो, अनि त्यही भएर अनि यो दुईवटा गाडी चाहिँ पल्टाइदियो। यो चाहिँ यहाँ त्यहाँनिर थियो, हजुर हजुर हजुर।
त्यहाँबाट बगाएर यहाँ ल्याएर पल्टायो। ए, पानीले बगायो पनि है।
हजुर हजुर।
अब यो गाडी चाहिँ कति क्षति हुन्छ, यो के हुन्छ, स्टार्ट हुन्छ?
क्षति अब यो हुँदैन, अब यो पुरै इन्जिन सिन्जिन सबै बनाउनु पर्छ, यो खोल्नु पर्छ।
ए, सबै इन्जिनभरि पानी पसिसक्यो,
सबै पानी पसिसक्यो, सिसाहरू सबै टुटफुट भइसक्यो,
निकै ठुलो क्षति हुने भयो।
हजुर हुन्छ।
दुईवटा गाडी दर्शकवृन्द तपाईँलाई म देखाउँछु। दुईवटा गाडीलाई पानीले बगाएको छ र यहाँ यसरी पल्टाएको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ। बिहान 5 बजेसम्म यहाँको दृश्य हेर्ने हो भने भरि भराउ अवस्थामा थियो। यहाँ पुरै अहिले म जहाँ छु यो भाग पुरै भरि भराउ अवस्थामा थियो। पानी कति ठुलो आयो होला तपाईँ अनुमान गर्नुहोस्। पारी भएका ट्रकहरूलाई बगाएर यहाँ लिएर यसरी पल्टाएको अवस्थामा छ भनेपछि पानी कति ठुलो आयो होला। यो बल्खु कृषि तरकारी बजार यो पनि बागमती नदीकै किनारमा राखिएको छ र यहाँ सवारी साधन पार्किङ पनि बागमती नदीको किनारमै हुने गर्छ र वर्षौँ यस्ता किसिमका घटनाहरू घटिरहने गर्छन्। ल, यो इभी गाडी हो, यसको इन्जिन त हुँदैन तर यसका सबै पाट पूर्जाहरू सबै भित्र पानी पानी। यहाँ तपाईँ यहाँ पनि
यहाँ त पुरै बागमती उर्लिएर आएर त बाटो नै ब्लक गरेको छ, पुरै बाटो नै जलमग्न भएको छ। कसरी जाने अब? बाटो हो यो पुरै, यो बागमती उर्लिएर आएर बाटो नै बागमती बनाएको छ। कसरी जाने यहाँदेखि? यो वे लाउनु, यो आइरहेको गाडीहरू। ल है, यता हेर्नु, बागमती उर्लिएर आएर बाटो नै बागमती बनेको छ यहाँ। हामी यहाँ देख्न सक्छौँ बाटो नै पुरै जलमग्न भएको छ। बच्चा बच्चीहरू यता खेलिरहेछन्, फेरि बगाउला नि यिनीहरूलाई पनि। ल यो पुरै बागमती उर्लिएर आएर यो यता हेर्नु, यो
बल्खुमा मान्छे बगाएको छ दर्शकवृन्द। तिरपालले ढाकिएको अवस्थामा एकजना पुरुषको शव छ। रातिको समयमा बागमती नदी उर्लिएर आयो, बस्तीभित्र पस्यो, एकजना मान्छे बगायो र एकजना मान्छेको मृत्युसम्म भएको छ। त्यति मात्र होइन, बागमती नदीले गाडीसम्म बगाएको छ। यहाँ स्थानीयहरूको घुइँचो तपाईँ देख्न सक्नुहुन्छ। बाढी निकै नै ठुलो आएको छ। बाढीका कारण एकजनाको मृत्यु भइसकेको छ।
गाडी चार्जमा राख्यो राखे राखे भयो यहाँ। धन्न मान्छे चाहिँ निक्लेर भाग्यो।
हेर्नुहोस्, खोलाको छेउमा ल्याएर इभी चार्जिङ स्टेसन राखेपछि गाडीहरू त आउने नै भए, गाडीहरू चार्ज गर्न त आउने नै भए। यहाँ जति पनि इभी गाडीहरू चार्जका लागि लाइनमा बसेका थिए यी सबै गाडीहरू डुबानमा परेका छन्।
यो पालि चाहिँ हामीले हटाउनै भ्याइएन क्या गाडीहरू हटाउँदा।
अघि पछि
अघिपछि त अब अलि पानी बढ्दै आउँथ्यो, हटाइन्थ्यो होइन।
तपाईँले हटाउनुहुन्थ्यो,
यो पालि चाहिँ एउटा हटाउँदा हटाउँदै ऊ अर्को गाडीमा जानै नसक्ने स्थिति आयो। यति यति पानी आएपछि जाने सम्भव भएन, अनि एक्कासी बढेर आयो, अनि त्यही भएर अनि यो दुईवटा गाडी चाहिँ पल्टाइदियो। यो चाहिँ यहाँ त्यहाँनिर थियो।
त्यहाँबाट बगाएर यहाँ ल्याएर पल्टायो।
हजुर हजुर हजुर।
पानीले बगायो पनि है?
हजुर हजुर।
अब यो गाडी चाहिँ कति क्षति हुन्छ, यो के हुन्छ, स्टार्ट हुन्छ?
क्षति अब यो हुँदैन, अब यो पुरै इन्जिन सिन्जिन सबै बनाउनु पर्छ, यो खोल्नु पर्छ।
ए, सबै इन्जिनभरि पानी
पसिसक्यो, सिसाहरू सबै टुटफुट भइसक्यो।
निकै ठुलो क्षति हुने भयो।
हजुर हुन्छ।